हेलो, welcome back छ मेरो च्यानल लेख अफिसियलमा। आजको भ्लग चाहिँ हाम्रो यहाँ गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीको हो। यहाँ चाहिँ अहिले चाहिँ यहाँ आश्रममा आएको छौँ हामी चाहिँ। यहाँ बस्न अब हामीले बास बसेको ठाउँ हो यो चाहिँ। यो चाहिँ श्रीलङ्का आश्रम रहेछ। अनि हामी यहाँ बसेका थियौँ। आजको मिनी भ्लग हेर्दै जानुहोला।
हाम्रो रुम चाहिँ यो थियो है। हाम्रो रुम यो थियो भने अब अरू अरू सबै वरिपरि यहाँ कोठै कोठा छ, यता कोठै कोठा छ। अनि त्यहाँ ओ टोइलेट वासरुम 1 मिनट हाम्रै रुममा। ल म चाहिँ 5 सेकेन्ड फेरि हाम्रै उसमा आएँ। हामी यहाँ सुतेको थियौँ गाइस। यहाँ प्रत्येक उसमा झुल पनि लगाइदिएको रहेछ। ए यस्तो छ। हामी 7 जनाको चाहिँ यहाँ थियो। म पल्लोपट्टि सुतेको हो। ल गाइस, हामी चाहिँ अब टुरमा हिँड्यौँ है। लुम्बिनीमा चाहिँ हामी गयौँ। ल बाई बाई छ है, अहिले भेटौँला। हामी अब यस्तो हुस्सु पऱ्यो,
यति धेरै हुस्सु पर्दाखेरि त अब ब्याड लकै भयो जस्तो लागेको थियो, तर एकछिन पछाडि यो हुस्सु सबै नै जान्छ।
ठाउँमा चाहिँ हाम्रो लागि अलिकति ब्याड लक भयो, मजाले देखिँदैन, हुस्सुको दिन पऱ्यो।
यो ठाउँ चाहिँ एकदम ठुलो क्षेत्रफलमा फैलिएको रहेछ।
हामी अब यस्तै छ लास्टमा अब हामी सफारीमा, 10-12 सफारीमा
अब कतिसम्म घुम्न सकिन्छ, कति ठाउँ अब जान पनि सकिन्छ, कति ठाउँ अब जान सकिँदैन। हेर्दै जाउँ अब कुन कुन ठाउँमा पुगिन्छ रमाइलो गर्दै। अहिले चाहिँ हामी सफारीमा हिँडेको हो, किनभने त्यहाँ अब सबै ठाउँमा चाहिँ हिँडेर पुग्न नसकिने रहेछ। यो त एक हप्तै लाग्छ अरे यो ठाउँमा घुम्नलाई।
हामी चाहिँ अब लुम्बिनी परिसरभित्र छिरिसक्यौँ। अब के के देखिन्छ यहाँ हेर्दै गर्नु।
ल है साथीहरू, यो ठाउँ भनेको भगवान् गौतम बुद्ध जन्मेको ठाउँ। अब कहिले अब हेरौँ कहिले देख, किनभने किताबमा मात्रै पढेको लेखेको भएको हुनाले अब चाहिँ आजको दिन चाहिँ लाइभ देखिन्छ। किनभने यो ऐतिहासिक ठाउँ, 200-300 वर्ष पुरानो इतिहास भनौँ न, त्योभन्दा बढी नै होला, अब मलाई अनुमान थाहा भएन।
ल गाइज, हामी चाहिँ चाइनिज एरियामा आइपुग्यौँ। अहिले चाइनिज गाइजहरू चाहिँ उहाँ चाहिँ टोपी लगाएको, छाता जस्तै टोपी, उहाँहरूको चाहिँ यस्तो हुँदो रहेछ है, आफ्नो आफ्नो खालको आफ्नो कल्चर, उनीहरूको घर त्यस्तै हुँदो रहेछ। अब हामी फेरि पनि अगाडि बढ्यौँ। अब कता जान्छौँ हेर्दै गर्नु होला। यो त नेपालकै हो त हौ, बौद्ध स्तूपा जस्तै छ त। यो नेपालको हो, नेपालको। यता के को हो? ल यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब दृश्यहरू चाहिँ राम्रो राम्रो देख्न पाइँदैछ। अब पर्यटकहरू पनि देख्न थाल्यो, स्थानीय पर्यटक होला, स्थानीय अथवा बाहिर।
अहिले चाहिँ हामी लुम्बिनी वरिपरि घुम्दैछौँ गाइजहरू, देखिन्छ।
कतै अब चाइनिज देख्न पाइन्छ भने कतै इन्डियन र नेपालीहरू पनि टन्नै छ।
अलिकति हुस्सु लागेको हुनाले अलिक देखिएन मजाले।
आफ्नो आफ्नो तालमा पुरै फोटो खिच्ने। अब यहाँ तलाउ जस्तो ताल जस्तो रहेछ, यो लामो रहेछ है। अब के हो हेर्दै जाउँ। यता एकदम मजाले इट्टाले छापेको क्या, पुरानो स्टाइलले पर्छ कि यो नयाँ बनाएको होला होइन, पुरानो त पक्कै होइन यो।
पर्यटकहरू आउँदैछ, स्थानीय तथा पर्यटकहरू।
अलिक राम्रो पनि बनाउनु पर्यो नि त। देश विदेशको धेरै टाढा टाढाको मान्छेहरू आउँछन्।
यता हाम्रो अर्को कन्ट्रीको
अब बौद्ध धर्म भनेपछि त अब वर्ल्ड वाइड नै छ नि त।
चाइनिज, थाई, अब के के हो।
यो चाइनिजहरू रहेछ है यहाँ हिँड्दै गरेको। अरू अरू पनि देख्न पाइन्छ एकछिनमा, हेरौँ न। ओ क्यामराम्यान, ओ
कसलाई पख भन अब विचार गरेरै भर्न।
यो चाहिँ हाम्रो the Buddhist आस्था। हेर्दा लिटिल बुद्ध जस्तै देखिने, तर अब कुन देशको बुद्ध होला, भगवान् गौतम बुद्ध, किनभने सानो बुद्ध रहेछ।
स्तूपा यथार्थ के हो?
जुन यो बुद्धको आकृति हुन्छ नि, फरक देशको फरक फरक खालको देखिँदो रहेछ क्या। जापानमा अर्कै खालको बुद्ध देखाउँछ भने चाइनामा अर्कै खालको, फरक किसिमको क्या सबै देशको।
घुम्दा फोटो नखिचे के गर्ने?
अब यो ठाउँ चाहिँ ठुलो अक्षरले लुम्बिनी भनेर लेखेको छ। प्राय प्राय अरू भिडियो अथवा फोटोहरूमा देख्न पाइन्छ यो लुम्बिनी लेखेको चाहिँ। यहाँ फोटो खिच्ने के गर्ने सबै यो उसमा चाहिँ ब्याकग्राउन्डमा दामी लेखिदिएको रहेछ। सबैले यो लुम्बिनीको चाहिँ सबैले एकपल्ट फोटो क्लिक गर्ने गर्दछ यहाँ चाहिँ। उता चाहिँ पुरा छेउछेउमा चाहिँ पुरै समुद्र जस्तो के हो त्यो ताल जस्तो सुन्दर देखिन्छ, जे होस् एकदम राम्रो छ। जे होस् एकदम सफा छ है, बाटोहरू पनि फराकिलो,
आउँछ होला। लु यहाँ हामी मौकाको फाइदा उठाउँ।
आनन्दित भएर घुम्न पाइन्छ यो ठाउँमा। अब कहाँसम्म पुगिन्छ यो मेन चाहिँ यहाँ गौतम बुद्ध, भगवान् गौतम बुद्ध जन्मेको त्यो ठाउँ चाहिँ अब जाँदैछौँ हामी। सायद त्यो भित्र क्यामेरा एलाउड छैन अरे, त्यहाँ क्यामेरा छिराउन पाइएन। त्यो भित्र चाहिँ हामी जान्छौँ अब। छौँ।
गाइड गर्ने।
एकदम सुन्दर दृश्य। यहाँ देखिँदै गरेको यो जुन पुरानो संरचनाहरू छ आदि आदि बनाएको, यो धेरै वर्ष पुरानो होला सायद, यो पछि बनाएको पनि हुनसक्छ, किनभने यो अब कति सय वर्ष पुरानो योहरू हो संरचनाहरू,
सबै संरचनाहरू पुरानो संरचनाहरू त्यहाँ लेखिएको छ। अब भित्र छिर्न दिँदैन होला। यहाँ चाहिँ ध्यान दिने, ध्यान गर्ने लेखेको छ।
यो पछि फेरि पनि बनाएको हुनसक्छ।
धेरै मोटो भएको रहेछ,
एकदमै धेरै मात्रामा छ यस्तोहरू चाहिँ।
पुरानो।
यो चाहिँ के हो है, ठ्याक्कै चाहिँ थाहा भएन। यहाँ एकजना हाम्रो विदेशी कुइरेले चाहिँ पुरा सर्च गरिरहेछ, हाम्रो जस्तो होइन, उनीहरूको चाहिँ पुरै DSLR तेर्साएर चाहिँ खिच्छन्, एकदम आनन्द एकोहोरो भएर एकै ठाउँ। अब उनीहरूले के सर्च गरेको हो है, यसबाट के पत्ता पाउँछ अब हामीलाई थाहै हुँदैन यो के हो कसो हो। यहाँ चाहिँ राम्रो छ सबैतिर। यहाँ चाहिँ एकदमै सुनसान हुने के, त्यस्तो कुनै झाङझाङ झुङझुङ केही छैन यहाँ, म्युजिक स्युजिक केही पनि हुँदैन, एकदम शान्त। भगवान् गौतम बुद्ध भनौँ न, अब कति शान्ति यहाँ, एकदम शान्त हुनुपर्छ, केहीको म्युजिक स्युजिक केही पनि हुँदैन। अब यहाँ चाहिँ भनेको भगवान् गौतम Buddha ध्यान गर्ने रुख भनेर चाहिँ यहाँ ठ्याक्कै यहाँ आएको छौँ हामी चाहिँ।
ที่เราจะจบ ตรง นี้ ที่เรา จะจบ ก็ขอ ญาติโยมสาธุชนทั้งหลาย นั้น ผู้ที่มา แสวงบุญในสถานที่นี้ มีความปรารถนา สิ่ง ใด อยากจะ ได้อะไร ก็ อธิษฐาน ในสิ่งที่ เรา ปรารถนา เมื่ออธิษฐานเสร็จแล้วก็ที่
अब त्यो रुख त्यति वर्ष पुरानो रुख त हो होइन, तर यहाँ जे होस् त्यो ठाउँमा चाहिँ थियो होला, त्यसलाई मानिएको छ। हामी त्यहाँ जाँदैछौँ, हजुरहरूले हेर्न पाउनुहुन्छ सबैजना
बुद्ध ध्यान गरेको ठाउँ हो यो चाहिँ
एकदमै ध्यानपूर्वक। यो चाइनिजहरू होला सायद, यही ठाउँमा नै ध्यान गरेको भनेर चाहिँ सुन्नमा आएको भनौँ न।
ठ्याक्कै।
अब त्यति पुरानो रुख त अब हो होइन, तर यही ठाउँमा नै ध्यान गरेको भनेर चाहिँ
एकछिन
हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ धेरै नै चाइनिजहरू चाहिँ एकदमै धेरै देखिने है।
यहाँबाट वरिपरि
अब चाइनिज र जापानिजको अनुहार उस्तै हुन्छ सायद, जापानिजहरू पनि होला, चाइनिजहरू पनि होला, एकदमै धेरै, नेपालीहरूभन्दा पनि धेरै देख्न पाइन्छ।
เดี๋ยวพาลูกก่อน
जतात्यतै चाइनिज।
एकदम शान्त। साथीहरू, यो चाहिँ भुटानको मन्दिर रहेछ, हामी प्रवेश गर्दैछौँ। यताबाट जानुपर्छ होला कि कहाँ?
हामी चाहिँ यहाँ मायादेवीको मन्दिर जाने बाटोको यहाँ भुटानको मन्दिर रहेछ, भुटानले बनाएको अरे। अब त्यहाँसम्म चाहिँ आइपुग्यौँ। मायादेवीको मन्दिरमा चाहिँ हामी पुगिएन होला। त्यहाँ यो भुटानले बनाएको मन्दिर चाहिँ अब यस्तो यस्तो छ भनौँ न। यहाँ लेख्न त अब क्यामेरा एलाउड छैन के भनेर लेखेको रहेछ, तर त्यति खासै समस्या चाहिँ छैन रहेछ। सबैले जुत्ता चप्पल खोलेर चाहिँ दर्शन गर्न छिरियो, फोटोसोटो अलिअलि खिच्यो सबैजनाले। अब हामी यहाँ सकेर चाहिँ अब अन्तैतिर लाग्छौँ। यो चाहिँ पञ्चशील रहेछ।
यो पाँचमा हो क्या यो?
पाँचमा हो?
आयो अर्को छमा चाहिँ।
छमा पनि आइसक्यो।
फेरि पनि हामी ब्याक भएर चाहिँ त्यही लुम्बिनी लेखेको ठाउँमा, ठुलो अक्षरले लुम्बिनी लेखेको ठाउँमा फर्केर आएको छौँ। अब फेरि हामी कता जाने हो त्यतैतर्फ हामी लागिरहेछौँ। अब यो मन्दिर कसको हो ठ्याक्कै भन्न चाहिँ थाहा हुँदैन, यसैको हो भनेर। ल साथीहरू, यो छोटो भ्लग, मिनी भ्लग हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। Thank you so much भन्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेटौँला। आजलाई यति नै। See you again next vlog.